नमस्कार साथीहरू, म तपाईहरुलाई आज चाहिँ रियाक्टको चाहिँ रियाक्ट हाम्रो फुल स्ट्याक जर्नीमा चाहिँ रियाक्ट अघिल्लो एपिसोडमा एपिसोड 1 मा मैले चाहिँ सेटअप गराएँ है। भाइटको थ्रुबाट चाहिँ एउटा हाम्रो रियाक्ट एप्लिकेसन बेसिक एप्लिकेसन चाहिँ हामीले सेटअप गऱ्यौँ र आज चाहिँ म तपाईहरुलाई रियाक्टको बेसिक राउटरको कुराहरू चाहिँ म भन्न गइरहेको छु। र हाम्रो जुन एउटा फुल स्ट्याक डेभलपमेन्टको जर्नी छ, यसमा चाहिँ तपाईहरुलाई चाहिँ फ्रन्ट इन्डमा चाहिँ ब्याक इन्डलाई कसरी कनेक्सन गर्ने र ब्याक इन्ड कसरी सेटअप गर्ने र केही एपिआईहरू चाहिँ पोस्ट गेट एपिआई हरू चाहिँ कसरी हामीले चाहिँ बिल्ड गर्ने भन्ने कुराको चाहिँ म तपाईहरुलाई जानकारी दिन चाहन्छु है। र हाम्रो मुख्य उद्देश्य नै त्यही रहेको छ यो जर्नीको, यो हाम्रो यो जुन हाम्रो कन्टेन्टको है। र म आज तपाईहरुलाई चाहिँ डिफ्रेन्ट राउटरको कुरा गर्छु र एउटा कम्पोनेन्टलाई चाहिँ कसरी रिडाइरेक्ट गर्ने कुनै लिङ्कमा क्लिक गरेर प्लस युआरएल कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। आजको हाम्रो यो एपिसोडको मेन गोल नै यही रहन्छ। तपाईहरुलाई रियाक्ट राउटर डोमको बारेमा कतिको थाहा छ, थाहा छैन भने म तपाईहरुलाई अवश्य भनिहाल्छु र केही तपाईहरुले पनि आफ्नो साइडबाट चाहिँ रिसर्च गर्न सक्नुहुन्छ ल। र त्यसलाई युज गरेर चाहिँ मैले आज लिङ्क रिडाइरेक्सन डिफ्रेन्ट कम्पोनेन्टमा त्यो कुराहरू चाहिँ बताउन गइरहेको छु। फर्स्टमा तपाईहरुले आफ्नो टर्मिनलमा गएर चाहिँ npm install react router DOM भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। RESCT react dash ROUTR router dash DOM React router DOM भनेर सर्च गर्नुपर्ने हुन्छ। मैले अलरेडी यो प्याकेज मेरो टर्मिनलमा चाहिँ इन्स्टल गरिसकेको छु र तपाईहरुले सबैले गर्न म अनुरोध गर्छु है। र रियाक्ट राउटर डोम प्याकेज इन्स्टल भइसकेपछि फर्स्टमा तपाईहरुले चाहिँ दुईटा प्याकेजलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट एउटा छ router React provider, React router provider है, रियाक्ट राउटर प्रोभाइडर भन्छ हैन, राउटर प्रोभाइडर भन्छ, ROUTR router PROVIDR power provider भन्छ। अर्को क्रिएट ब्राउजर राउटर भन्छ क्या, BROWSER sorry SER BROWSER yes browser router भन्छ, ROUTR भन्छ है। From where React router DOM, React router DOM यो प्याकेजबाट चाहिँ हामीले यो मोड्युलहरू चाहिँ इन्स्टल गर्छौँ, हामीले इम्पोर्ट गर्छौँ। र यसको लागि फर्स्टमा त तपाईहरुले उ गर्नुपर्ने हुन्छ, कम्पोनेन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ, किनभने हामीले त कुनै एउटा कम्पोनेन्टमा चाहिँ रिडाइरेक्ट गर्नुपर्ने छ होम पेजबाट है। त्यसको लागि एसआरसीमा जानुहोस्, यहाँ राइट क्लिक गरेर चाहिँ फोल्डर बनाउनुहोस्। कम्पोनेन्ट सबै कम्पोनेन्ट्सहरू यहीँ रहन्छ कम्पोनेन्ट्स है। अब कम्पोनेन्ट्सभित्र पनि तपाईहरुले कुन कुन कम्पोनेन्ट बनाउने, एउटा all products, all PRODUCTS products dot JSX या एउटा यो कम्पोनेन्ट बनाउने, अर्को एउटा कुनै एउटा सिङ्गल प्रोडक्टको पनि कम्पोनेन्ट बनाउँदा हुन्छ। Single product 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 dot JSX ल मैले दुईटा कम्पोनेन्ट बनाएँ। दुईटा कम्पोनेन्टमा म एउटा कुनै कन्टेन्ट हाल्छु ल, H1 दिएर, र सिङ्गल प्रोडक्टमा पनि RAFCE यो भनेको स्निपिट यसले क्रिएट गरिदिन्छ, सर्ट चाँडो हुन्छ, यसले गर्दाखेरि इन्स्टल गर्न सक्नुहुन्छ। रियाक्ट स्निपिट भन्ने चाहिँ एउटा मोड्युल हो र यसमा चाहिँ H1 create गरेँ मैले हेडिङ। H1 भनेको हाम्रो के हुन्छ भन्दाखेरि सिङ्गल प्रोडक्ट क्या। यो मैले कुनै पाथ चाहिँ एड गरेँ, सिङ्गल प्रोडक्ट भनेर पाथ हालेँ भने यो डिस्प्ले हुन्छ, सिङ्गल प्रोडक्ट या यो डिस्प्ले हुन्छ है। अब अल प्रोडक्टमा पनि त्यही मैले हान्छु सर्टकट RAFCE र H1 हाने, मैले H1 मा टाइप गरेँ र H1 मा चाहिँ मैले अल प्रोडक्ट्स भने हैन, DUCTS products, र दुईटा यो मैले कम्पोनेन्ट क्रिएट गरेको छु। अब मेरो मुख्य गोल भनेको यसमा रिडाइरेक्ट गर्नु हो र मैले दुईटा मोड्युल पनि इम्पोर्ट गर्ने रियाक्ट राउटर डोमबाट। र सुरुमा मैले चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ आइडिया हो, एकदमै इम्पोर्टेन्ट प्लस एकदमै सजिलो तरिकाले चाहिँ म तपाईहरुलाई राउटरको कुरा भन्दैछु। एकदम धेरै मेथड हुन्छ नै, कुनै पनि हामीले नेक्स्ट पेजमा कुनै पनि पेजमा चाहिँ रिडाइरेक्ट गर्ने जुन हुन्छ तरिका हुन्छ यो डिफ्रेन्ट हुन्छ, तर अहिलेसम्म मैले भेटाएको सबैभन्दा सजिलो र स्मार्ट वे चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु अहिले है। यसमा के गर्ने भने सुरुमा एउटा फङ्सन क्रिएट गर्ने। फङ्सन क्रिएट गर्दाखेरि जहिले पनि const route equals to create route, create browser route, या create browser route है, यो फङ्सन क्रिएट हुन्छ। अब यसमा ठुलो ब्राकेटमा हुन्छ, स्मल ब्रेसेस र बिग ब्राकेटभित्र चाहिँ हामीले फङ्सन राख्छौँ। यो फङ्सनभित्र चाहिँ हाम्रो सुरुमा पाथ हुन्छ क्या, कर्ली ब्राकेटभित्र पाथ राख्ने। पाथ हाम्रो के हुन्छ, स्ल्यास एउटा त के हुन्छ, यो हाम्रो होम पेज हो नि त, होम पेज हो। मैले होम पेजको चाहिँ कुनै पेज बनाएको छैन र तपाईहरुले होम पेज ब्ल्याङ्क आउँछ र डाइरेक्ट म तपाईहरुलाई रिडाइरेक्ट गरेर चाहिँ अल प्रोडक्ट र सिङ्गल प्रोडक्टमा लानेछु। पाथ एउटा हुन्छ, पाथहरू मानौँ अल प्रोडक्ट्सको पाथ आयो, यो सिटिएस प्रोडक्ट्स, अल प्रोडक्टको पाथ हुन्छ। र यसमा चाहिँ के एलिमेन्ट डिस्प्ले गर्ने त, एलिमेन्ट भनेको हाम्रो के छ, एलिमेन्ट अल प्रोडक्ट्स छ, all products, sorry element भनेको हाम्रो के छ भन्दाखेरि slash all, sorry all products, PRODUCTS products. यो एलिमेन्ट चाहिँ हामीले तान्नुपर्ने छ हैन। यो पाथ चाहिँ अल प्रोडक्ट्स भनेर पाथ हाल्दाखेरि चाहिँ यो एलिमेन्ट डिस्प्ले हुनु पर्यो। अब यसपछि यति मात्रै भएर त हुँदैन र यसमा चाहिँ अब हामीले चाहिँ एउटा केले ऱ्याप गर्नुपर्छ भने हाम्रो नयाँ अर्को मोड्युल रहेको छ राउटर प्रोभाइडर, यसले ऱ्याप गर्नुपर्छ। राउटर प्रोभाइडरमा route equals to router, routes equals to जुन हाम्रो राउटर फङ्सन छ यसलाई चाहिँ मैले पुल गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई मैले क्लोज गर्छु र सेभ गर्छु है। सेभ गरिसकेपछि अब यहाँ त अल प्रोडक्ट्स भनेर छ, अल प्रोडक्ट्स डट जेएसएक्स छ हैन, यसलाई चाहिँ पुल गरेको छैन नि हैन। अब यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। Sorry, import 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 what, import all products, all products from path त राख्नु पर्यो, from dot slash component slash all products, that's it, import भयो। अब म होम पेजमा जान्छु। अहिले ब्ल्याङ्क छ किनभने मैले होम कम्पोनेन्ट क्रिएट गरेको छुइनँ। तपाईहरुलाई चाहिँ मैले अल प्रोडक्ट्स पाथमा लान्छु। अल प्रोडक्ट्समा लाँदा हाम्रो हेडर वानमा लेखेको अल प्रोडक्ट्स चाहिँ आउनु पर्ने हुन्छ। डिस्प्ले छैन, केही अलिकति समस्या आएको छ। Create browser router, create browser router, create browser router, all products path, element all products, all products dot JSX path all. थोरै प्रब्लम आएको छ हैन। यसमा चाहिँ राउटर प्रोभाइडरले पनि तानेको छ, राउटर सरी यहाँ अलिकति भएछ हैन। यसमा चाहिँ के गर्नु पर्यो भने route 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 router, यहाँ चाहिँ राउट हाल्नुपर्ने हुन्छ हैन, आयो है। र यसमा भनेको यो अल त मेरो पाथ छैन नि त, त्यही भएर मैले लोकल होस्ट अल प्रोडक्ट्स भनेको मेरो अल प्रोडक्ट्स है। अब म अर्को पाथ क्रिएट गर्दैछु सिङ्गल प्रोडक्टको लागि। यसलाई मैले कपी गर्छु र यहाँ मैले सिङ्गल प्रोडक्ट राखेँ, single product SINGLE single PRODUCT product भनेर राखेँ र यो चाहिँ मैले कपी गरिरहेको छु। र यहाँ मैले के राख्दैछु भने नि हाम्रो SINGLE single product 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 हैन। अब यसलाई पनि मैले इम्पोर्ट गर्छु है, इम्पोर्ट SINGLE single PRODUCT product from where slash component slash single products। अब मैले त्यो पाथमा गएँ, मैले वाइ ए मेरो इन्भर्टेड कमा आएर चाहिँ यो इस्यु देखायो सिङ्गल प्रोडक्ट। यो डिफ्रेन्ट पेजमा जानुभयो, एकदमै सजिलो छ, एकदमै स्मार्ट वेज हो यो राउटरको लागि, एकदम राउट गर्नको लागि, पेजमा रिडाइरेक्ट हुनको लागि। अब यसमा तपाईँहरूले लिङ्क बनाउनुहुन्छ, त्यो लिङ्कमा क्लिक गर्दाखेरि एउटा हाइपर लिङ्क राखेर चाहिँ नि तपाईँहरूले यो कम्पोनेन्टलाई हालेर चाहिँ तपाईँले त्यसमा क्लिक गर्दाखेरि चाहिँ यो पाथमा जाने बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई एकदम स्मार्ट वे चाहिँ मैले भन्न खोजेको हो है। अब यसमा चाहिँ अब हाम्रो फुल स्ट्याक डेभलपमेन्टमा केही फ्रन्ट इन्डको पनि काम गरिन्छ, ब्याक इन्डको पनि काम गरिन्छ र त्यो दुईटालाई कनेक्सन कसरी गर्ने कुरा चाहिँ हामीले गर्दै जान्छौँ ल। अब यसमा चाहिँ अल प्रोडक्टमा जाँदा तपाईँको अल प्रोडक्ट्स चाहिँ ब्याक इन्डबाट तानिनु पऱ्यो, सिङ्गल प्रोडक्ट ब्याक इन्डबाट तानिनु पऱ्यो, त्यसको लागि हामीले त पाथ त क्रिएट गर्नै पर्छ। सो मैले यो कुराहरू चाहिँ तपाईँहरूलाई भन्न लागेको, यो एकदमै इम्पोर्टेन्ट पनि छ, यो बेसिक कुरा, यो बेसिक चाहिने कुरा हो, सुरुमै चाहिने कुरा हो। राउटरको कुराहरू सेटअप गरेपछि साथै यही नै चाहिन्छ। तपाईँले न्यापबार बनाउनु पर्ने हुन्छ, फुटर बनाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले डिफ्रेन्ट कम्पोनेन्टमा चाहिँ रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। हस् त साथीहरू, आजलाई यति नै, अर्को एपिसोडमा भेटौँला।